शान्ति। आज मिति 2082 कात्तिक महिनाको 15 गते शनिबार, तदनुसार 1/11/2025। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी यस रूहानी विश्वविद्यालयका विद्यार्थी हौ। तिम्रो काम हो सारा युनिभर्सलाई बाबाको सन्देश दिनु। तिमी यस रूहानी विश्वविद्यालयका विद्यार्थी हौ। तिम्रो काम हो सारा युनिभर्सलाई बाबाको सन्देश दिनु। प्रश्नमा, अहिले तिमी बच्चाहरूले कुन ढोल पिट्छौ र कुन कुरा सम्झाउँछौ? उत्तरमा छ, तिमीले ढोल पिट्छौ, यो नयाँ दैवी राजधानी फेरि स्थापना भइरहेको छ। अनेक धर्मको अब विनाश हुनु छ। तिमीले सबैलाई सम्झाउँछौ, सबै बेफिक्र रहनु। यो अन्तर्राष्ट्रिय समस्या हो, लडाईँ अवश्य लाग्नु छ। यसपछि दैवी राजधानी आउँछ। बाबाले सम्झाउनुभयो, बच्चे तिमीले सबैलाई सन्देश दिन्छौ, अब नयाँ दैवी राजस्थानको या नयाँ सत्ययुगी साम्राज्यको स्थापना भइरहेको छ। अनेक धर्महरूको विनाश हुनु नै छ। सबै बेफिक्र रहनु, किनकि यो विश्वभरको लागि हो। लडाईँ लाग्नु पनि छ, पुरानो दुनियाँ जानु पनि छ भने नयाँ दुनियाँको स्थापना हुनु पनि छ। ओम शान्ति। यो हो रूहानी विश्वविद्यालय। सारा युनिभर्सका जे जति आत्माहरू छन् विश्वविद्यालयमा ती आत्माहरूले नै पढ्दछन्। युनिभर्स अर्थात् विश्व। शिवबाबा भन्नुहुन्छ यो विश्वविद्यालय हो, अर्थात् सारा संसारमा रहेका मानव आत्माहरूले पढ्ने यो पढाइ हो। पढाउनेवाला विश्वपिता परम शिक्षक शिवबाबा हुनुहुन्छ। अब कायदा अनुसार विश्वविद्यालय शब्द तिमी बच्चाहरूको हो। यो हो रूहानी विश्वविद्यालय, जिस्मानी विश्वविद्यालय हुँदैन नै। हुन त संसारमा विश्वविद्यालय नाम गरेका धेरै विद्यालयहरू छन्, तर त्यहाँ विश्वका सबै मानवहरूले पढ्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ जिस्मानी विश्वविद्यालय हुँदैन नै। यो एउटै ईश्वरीय विश्वविद्यालय हो। सबै आत्माहरूलाई पाठ मिल्छ। तिम्रो यो सन्देश कुनै न कुनै प्रकारले सबैलाई अवश्य पुग्नुपर्छ। सन्देश दिनु छ नि, र यो सन्देश बिल्कुल सिम्पल छ। बच्चाहरूलाई थाहा छ उहाँ हाम्रो बेहदका बाबा हुनुहुन्छ, जसलाई सबैले याद गर्छन्। यसो पनि भनौँ, उहाँ हाम्रो बेहदका मासुक हुनुहुन्छ। जति पनि विश्वमा जीव आत्माहरू छन् उनीहरूले उहाँ मासुकलाई अवश्य याद गर्छन्। यो संसारमा जति पनि मानव आत्माहरू छन्, अप्ठ्यारोको समयमा, सहाराको आवश्यकताको समयमा, दुःखको समयमा भगवानलाई अवश्य याद गर्छन्। त्यसैले निराकार शिव बाबा हामी सबैको प्रेमी हुनुभयो भने हामी आत्माहरू उहाँका प्रेमिका भयौँ। यी पोइन्टहरू राम्रोसँग धारण गर्नु छ। जो फ्रेस बुद्धि हुन्छन् उनीहरूले राम्रोसँग धारण गर्न सक्छन्। युनिभर्समा जे जति आत्माहरू छन् ती सबैका बाबा एउटै हुनुहुन्छ। यो संसारभरि विश्वभरि जति पनि मानिसहरू छन् प्रत्येक मानिस एक आत्मा हो र सम्पूर्ण आत्माहरूको पिता एक हुनुहुन्छ। विश्वविद्यालयमा त मानिसहरूले नै पढ्दछन् नि। अहिले तिमी बच्चाहरूलाई यो पनि थाहा छ, हामीले 84 जन्म लिन्छौँ। 84 लाखको त कुरा नै छैन। युनिभर्समा जे जति आत्माहरू छन् यस समयमा ती सबै पतित छन्। यो हो नै फोगरी दुनियाँ, दुःखधाम। अब शिवबाबा भन्नुहुन्छ यो सारा संसारमा जति पनि मानिस आत्माहरू छन् ती सबै मैला छन्, फोगरी छन्, किनकि 5 विकारको परवश छन्। त्यसैले यो दुनियाँलाई दुःखधाम भनिन्छ। त्यसलाई सुखधाममा लैजानेवाला एक बाबा नै हुनुहुन्छ। उहाँलाई मुक्तिदाता पनि भनिन्छ। तिमी सारा युनिभर्स वा विश्वको मालिक बन्छौ नि। बाबाले सबैको लागि भन्नुहुन्छ, यो सन्देश पहुँचाएर जाऊ। बाबालाई सबैले याद गर्छन्। उहाँलाई गाइड, लिबरेटर, मर्सीफुल पनि भनिन्छ। भगवानलाई गाइड, लिबरेटर हैन, रहमदिल अर्थात् मर्सीफुल पनि भनिन्छ। अनेक भाषाहरू छन् नि। सबै आत्माहरूले एकलाई पुकार्छन्, त्यसैले उहाँ एउटै सारा युनिभर्सको टिचर पनि हुनुभयो नि। एउटै परमात्मालाई अलग अलग भाषाले मानिसहरूले पुकार गरिरहेका छन्, त्यसैले सारा विश्वको परम शिक्षक पनि एक हुनुभयो नि। बाबा त हुनुहुन्छ नै, तर यो कसैलाई थाहा छैन। उहाँ हामी सबै आत्माहरूका टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, सबैलाई गाइड पनि गर्नुहुन्छ। यहाँ बेहदका गाइडलाई केवल तिमी बच्चाहरूले नै चिन्दछौ। परमात्मा शिव बाबाले हामी आत्माहरूलाई परमधामको बाटो देखाउनुहुन्छ, मुक्तिको बाटो देखाउनुहुन्छ र बाबालाई हामी बच्चाहरूले मात्र चिन्दछौँ। तिमी ब्राह्मणहरू बाहेक अरू कसैले चिन्दैनन्। आत्मालाई पनि तिमीले जानेका छौ। आत्मा के चिज हो? आत्मालाई पनि हामीले जानेका छौँ त परमात्मालाई पनि हामीले जानेका छौँ। दुनियाँमा त एक पनि मनुष्य छैन, सारा विश्वमा कसैलाई पनि थाहा छैन आत्मा के चिज हो। ठिकै छ भन्दछन्, भिरकुटीको बीचमा चम्किन्छ अजब सितारा, तर समझ केही पनि हुँदैन। अहिले तिमीलाई थाहा छ आत्मा त अविनाशी छ। आत्मा अजर अमर अविनाशी एक ज्योति स्वरूप छ। त्यो कहिले ठुलो वा सानो हुँदैन। आत्माको साइज ठुलो सानो हुँदैन। जस्तो तिम्रो आत्मा छ, बाबा पनि त्यस्तै बिन्दु हुनुहुन्छ, ठुलो सानो हुनुहुन्न। उहाँ पनि आत्मा हुनुहुन्छ, केवल परम आत्मा हुनुहुन्छ, सुप्रिम हुनुहुन्छ। अवश्य सबै आत्माहरू परमधाममा रहन्छन्। यहाँ आउँछन् पाठ खेल्न, फेरि आफ्नो परमधाम जाने कोसिस गर्छन्। परमपिता परमात्मालाई सबैले याद गर्छन्, किनकि आत्माहरूलाई परमपिताले नै मुक्तिमा पठाउनु भएको थियो, त्यसैले उहाँलाई नै याद गर्छन्। भगवानलाई अलग अलग भाषा अलग अलग तरिकाले भए पनि संसारका धेरैभन्दा धेरै मानव आत्माहरूले याद गर्छन्, किनकि परमात्मा शिव बाबाले हामी सम्पूर्ण मानव आत्माहरूको कल्याण गर्नुभएको थियो। आत्मा नै तमो प्रधान बनेको छ, याद किन गर्छन्? यति पनि थाहा छैन। जसरी बच्चाले भन्दछ बाबा बस, उसलाई केही पनि थाहा नै हुँदैन। तिमीले पनि बाबा मम्मा भन्छौ, जान्न त केही पनि जान्दैनौ। भारतवर्षमा एउटा राष्ट्रियता थियो, त्यसलाई डिटी नेसनालिटी भनिन्छ। फेरि पछि अरू पनि त्यसमा प्रवेश भएका छन्। अहिले कति धेरै भएका छन्, त्यसैले यति झगडा आदि हुन्छन्। जहाँ धेरै घुसेका छन् उनीहरूलाई त्यहाँबाट निकाल्ने कोसिस गरिरहन्छन्। धेरै झगडा भएका छन्। अन्धकार पनि धेरै भएको छ। अन्धकार पनि धेरै भएको छ। केही त सीमा पनि हुनुपर्छ नि। कलाकारहरूको सीमित सङ्ख्या हुन्छ। यो पनि बनी बनाऊ खेल हो। यसमा जति पनि कलाकारहरू छन् त्यसमा घटी बढी हुन सक्दैनन्। जसरी कुनै फिल्म बनाइन्छ भने त्यसमा कलाकारहरू सीमित हुन्छन्, त्यसरी नै यो 5000 वर्षको बेहद नाटकमा आत्माहरूको सङ्ख्या निश्चित छ। त्यो घटी पनि हुँदैन, बढी पनि हुँदैन। सबै कलाकारहरू स्टेजमा आइसकेपछि फेरि उनीहरूलाई फर्किनु पनि छ। जे जति कलाकारहरू रहेका हुन्छन् ती आइरहन्छन्। परमधाममा रहेका आत्माहरू यो धरतीमा जन्म लिन खेल खेल्न आइरहन्छन्।
ठिकै छ, जतिसुकै नियन्त्रण आदि गर्नको लागि मेहनत गरिरहन्छन् तर गर्न सक्दैनन्। भन, हामी बीकेले यस्तो बर्थ कन्ट्रोल गरिदिन्छौँ जसबाट गएर बाँकी 9 लाख रहन्छन्। सरकारले जनसङ्ख्या कन्ट्रोल गर्ने धेरै कोसिस गर्दछ, तर शिवबाबा भन्नुहुन्छ परमधाममा रहेका आत्माहरूलाई यस साकार संसारमा आएर 1-2 जन्म मात्रै भए पनि लिएर खेल खेल्नै पर्छ। त्यसैले जनसङ्ख्या कन्ट्रोल हुँदैन। जब यो कलियुगको विनाश हुन्छ तब बाँकी 9 लाख मात्रै रहन्छन्, फेरि सारा जनसङ्ख्या नै कम हुन्छ। हामीले तपाईलाई सत्य बताउँछौँ, अब स्थापना गरिरहेका छौँ। नयाँ दुनियाँ नयाँ वृक्ष अवश्य सानो नै हुन्छ। यहाँ त यो नियन्त्रण गर्न सक्दैनन्, किनकि झन झन तमोप्रधान हुँदै जान्छन्। यो कलियुग संसार आजभन्दा भोलि, भोलिभन्दा पर्सि तमोप्रधानताको तर्फ गइरहन्छ। त्यसैले शिवबाबा भन्नुभयो जनसङ्ख्या घट्न सक्दैन, वृद्धि हुँदै जान्छ। कलाकारहरू जति पनि आउनेछन् यहाँ नै आएर शरीर धारण गर्छन्। यी कुराहरू कसैले बुझ्दैनन्। परमधाममा रहेका आत्माहरूलाई धरतीमा आएर खेल खेल्नु नै छ, उनीहरूलाई यो दुनियाँमा आउनु नै छ, जसकारण जनसङ्ख्याको वृद्धि भइरहन्छ। यो कुरालाई अरू कसैले पनि बुझ्दैनन्। तृष्ण बुद्धिले सम्झिन्छन् राजधानीमा त हरेक प्रकारका पाठधारी हुन्छन्। सतयुगमा जुन राजधानी थियो त्यो फेरि स्थापना भइरहेको छ, ट्रान्सफर हुन्छन्। तिमी अहिले तमोप्रधानबाट सतोप्रधान क्लासमा ट्रान्सफर हुन्छौ। पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जान्छौ। तिम्रो पढाइ यस दुनियाँको लागि होइन। भगवानले हामी आत्माहरूलाई पढाउँदै हुनुहुन्छ। आत्मा अविनाशी छ। आत्माले धेरै पटक शरीर लिने छोड्ने गर्दछ। हामी यो शरीरबाट अध्ययन गर्छौँ अन्य धेरै शरीरको लागि। त्यसैले बाबा भन्नुभयो तिम्रो पढाइ यो कलियुगी दुनियाँको लागि होइन, तिम्रो पढाइ सतयुग स्थापनको लागि हो। यस्तो विश्वविद्यालय अरू कुनै हुन सक्दैन। परमात्मा पिताले नै भन्नुहुन्छ मैले तिमीलाई अमरलोकको लागि पढाउँछु। यो मृत्युलोक समाप्त हुनु छ। सतयुगमा यी लक्ष्मीनारायणको राजधानी थियो। यो स्थापन कसरी भयो यो कसैलाई थाहा छैन। बाबा सदैव भन्नुहुन्छ जहाँ तिमीले भाषण गर्छौ त्यहाँ यो लक्ष्मीनारायणको चित्र अवश्य राख। यसमा मिति पनि अवश्य लेखिएको होस्। तिमीले सम्झाउन सक्छौ नयाँ विश्वको सुरुवातदेखि 1250 वर्षसम्म यस राजवंशको राज्य थियो। जसरी भनिन्छ नि क्रिस्चियन राजवंशको राज्य थियो, एकअर्काको पछाडि थपिँदै आउँछन्। त्यसैले यो देवता राजवंश हुँदा अर्को कोही थिएन। अब फेरि यो राजवंश स्थापना भइरहेको छ। शिवबाबा भन्नुहुन्छ जहाँ जहाँ तिमीले ज्ञान सम्झाउँछौ, भाषण गर्छौ, प्रदर्शनी गर्छौ, जुन जुन स्थानमा सेवा गर्छौ त्यहाँ लक्ष्मीनारायणको चित्र अवश्य राख र भन सतयुगको सुरुवातबाट 1250 वर्षसम्म देवी देवताहरूको राज्य थियो। त्यसैले यो देवता राजवंश हुँदा अर्को कोही थिएन। अब फेरि यो राजवंश स्थापन भइरहेको छ, बाँकी सबैको विनाश हुनु छ। लडाईँ पनि सामुन्ने उपस्थित छ। भागवत आदिमा यसमाथि पनि कहानी लेखिदिएका छन्। सानैमा यी कहानी आदि सुनिरहन्थे। अहिले तिमीलाई थाहा छ यो राज्य भाग्य कसरी स्थापना हुन्छ। अवश्य बाबाले नै राजयोग सिकाइरहनु भएको छ। जो पास हुन्छन् उनीहरू विजय मालाको दाना बन्दछन् र अरू कसैले यस मालालाई जान्दैनन्। भगवानले पढाउनु भएको पढाइमा जो विद्यार्थी पास हुन्छ ऊ विजय मालाको दाना बन्दछ। यो विजय मालाको दानाको विषयमा अरू कसैले पनि जानेका छैनन्, तिमीले नै जान्दछौ। तिम्रो प्रवृत्ति मार्ग हो। माथि बाबा खडा हुनुहुन्छ, उहाँको आफ्नो शरीर छैन, भगवानको आफ्नो शरीर छैन। जसको शरीर छ ऊ भगवान होइन। फेरि ब्रह्मा सरस्वती नै लक्ष्मी नारायण बन्दछन्। पहिला चाहिन्छ बाबा, त्यसपछि जोडी। सबैभन्दा पहिलो हुनुहुन्छ शिव बाबा, त्यसपछि हुनुहुन्छ ब्रह्मा सरस्वती, हैन। रुद्राक्षका दाना हुन्छन् नि, नेपालमा एउटा वृक्ष हुन्छ जहाँबाट यी रुद्राक्षका दाना आउँछन्, त्यसमा सच्चा पनि हुन्छन्। जति सानो त्यति दाम धेरै। अहिले तिमीले अर्थ बुझिसकेका छौ, यो विष्णुको विजयमाला अथवा रुण्डमाला भन्छ। उनीहरू त केवल माला जप्दै जप्दै राम राम गरिरहन्छन्, अर्थ केही पनि छैन। भक्तले हातमा माला लिएर मालाको दाना एकपछि अर्को गर्दै राम राम भन्दै माला जप्दछन्। तर शिव बाबा भन्नुहुन्छ उनीहरूलाई यो सबै रहस्य थाहा छैन, तर तिमी बच्चाहरूलाई मालाको दानाको अर्थ थाहा छ। माला जप्दछन्। यहाँ बाबाले त भन्नुहुन्छ मलाई याद गर, यो हो अजपा जाप। मुखले कुनै पनि शब्द उच्चारण नगरिकन मनै मनले शिव बाबालाई सम्झिरहनु, यसलाई भनिन्छ अजपा जाप। मुखबाट केही बोल्नु छैन। गीत पनि स्थूल हुन्छ। हुन त हामीले बाबाको याद गर्ने समयमा गीत बजाउँदछौँ, तर बाबा भन्नुहुन्छ यो पनि बाहिरी स्थूल चिज हो। बाबाको याद गर्नको लागि गीत सङ्गीतको आवश्यकता हुँदैन, मुखबाट केही पनि बोल्नु पर्दैन। मनै मनले एकपछि अर्को बाबाको गुणलाई सम्झिँदै सम्झिँदै उहाँलाई याद गर्ने हो। बच्चाहरूले त केवल बाबालाई याद गर्नु छ। शिव बाबाको सम्झनामा सम्पूर्ण शक्तिहरू निहित छन्। त्यसैले बाबाको सम्झनाबाट हामीले आफूलाई शक्तिशाली बनाउनु छ, नत्र फेरि गीत आदि याद आइरहन्छन्। यहाँ मूल कुरा हो नै यादको, हैन। गीत कविता यी सबै बाहिरी चिज हुन्। बाबा भन्नुहुन्छ गीत सम्झ्यौ भने त्यो पनि मिलेन। बाबालाई सम्झिँदा केवल ज्योति स्वरूप शान्तिको सागर, ज्ञानको सागर, निराकार परमात्मा, म आत्माको पिता ज्योति स्वरूप परमात्मालाई मनै मनले याद गर। तिमी आवाजभन्दा पर जानु छ। बाबुको निर्देशन नै हो मन मना भव। जति सक्छौ आवाजभन्दा टाढा शान्त स्वरूप अवस्थामा रहेर मनै मन बाबालाई याद गर। यसलाई भनिन्छ मन मना भव। बाबाले कहाँ भन्नुहुन्छ र गीत गाऊ चिच्याऊ? बाबाले त केवल यति भन्नुहुन्छ कि यदि तिम्रो मन कहिलेकाहीँ उदास भयो, निराश भयो भने गीत सुन्दा तिमीलाई फेरि उत्साह आउँछ। तर बाबाले यो कहिले पनि भन्नुहुन्न, गीत गाउँदैमा आवाज गर्दैमा तिमीले मलाई सम्झेको हुन्छ भन्नुहुन्न, हैन। बाबाले त भन्नुहुन्छ आवाजबाट पर गएर म पितालाई मनै मन सम्झ। मेरो महिमा गायन गर्ने पनि आवश्यकता छैन, यो त तिमीलाई थाहा छ। उहाँ ज्ञानको सागर, सुख शान्तिको सागर हुनुहुन्छ। मानिसहरूले जान्दैनन्, त्यसै नाम राखिदिएका छन्। तिमी बाहेक अरू कसैले पनि जान्दैनन्। बाबा नै आएर आफ्नो नाम रूप आदि बताउनुहुन्छ, म कस्तो छु। भगवानलाई कति मानिसहरूले नाम रूपबाट न्यारा भनिदिए त कति मानिसहरूले देवी देवतालाई नै भगवानको स्वरूप भनिदिए। तर शिवबाबा भन्नुहुन्छ म कस्तो छु, म कहाँ छु, कुन स्वरूपमा छु, म आफ्नो बारेमा आएर म आफै भन्दछु र तिमी बच्चाहरूले बुझ्दछौ। तिमी आत्मा कस्ता छौ, तिमीले धेरै मेहनत गर्छौ पाठ खेल्न, आधा कल्प भक्ति गरेका छौ। म त यस्तो पाठमा आउन्न, म दुःख सुखबाट न्यारा छु। तिमीले दुःख भोग्छौ, फेरि तिमीले नै सुख भोग्छौ सतयुगमा। तिम्रो पाठ मेरो भन्दा पनि उच्च छ। म त आधा कल्प त्यही आरामले बसिरहन्छु वानप्रस्थमा। शिवबाबा भन्नुभयो दुःखको सुखको पाठ तिमी खेल्छौ, म तिमीले जस्तै दुःख सुखको पाठ खेल्न आउँदिन। म आधा कल्पसम्म आरामले परमधाममै बसिरहन्छु। तिमीले मलाई पुकार्दै आउँछौ, यस्तो होइन म त्यहाँ बसेर तिम्रो पुकार सुन्छु। मेरो पाठ नै यस समयको हो। हुन त द्वापर युगबाट हामीले भगवानलाई धेरै बोलाउँछौँ, धेरै पुकार गर्छौँ, तर बाबा भन्नुहुन्छ म आउँछु केवल सङ्गम युगमा। यसै समयमा मेरो खेल छ। ड्रामाको पार्टलाई मैले जान्दछु, अब ड्रामा पुरा भएको छ, म गएर पतितहरूलाई पावन बनाउने पाठ खेल्नु छ र अरू कुनै कुरा हुँदैन। मानिसहरूले सम्झिन्छन् परमात्मा सर्वशक्तिमान हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, सबैको भित्र के के चल्छ त्यो जान्नुहुन्छ। बाबा भन्नुहुन्छ यस्तो होइन। मानिसहरूको विश्वास छ भगवान सर्वशक्तिमान हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, भगवानले जे चाह्यो त्यो गर्न सक्नुहुन्छ। तर शिव बाबा भन्नुभयो मैले त्यस्तो गर्दिनँ। हरेक आत्माको पाठ एकुरेट छ, त्यो आत्माले आफ्नै पाठ अनुसार खेल खेल्छ हैन। बाबा भन्नुहुन्छ यस्तो होइन, तिमी बिल्कुल तमोप्रधान बनिसकेपछि एकुरेट टाइममा म आउनुपर्छ, साधारण तनमा नै आउँछु, तिमी बच्चाहरूलाई आएर दुःखबाट छुटाउँछु। हरेक आत्माले आफ्नो आफ्नो नम्बर अनि हिसाब अनुसार खेल खेलिरहेका हुनेछन्। जब कलियुगको अन्त समय हुनेछ तब बाबा आफ्नै निश्चित तोकिएको समयमा साधारण शरीरमा प्रवेश गरेर हामी बच्चाहरूलाई दुःखबाट छुट्नेको तरिका सिकाउनुहुन्छ। एक धर्मको स्थापना ब्रह्माद्वारा, अनेक धर्महरूको विनाश शङ्करद्वारा। हाहाकारपछि जय जयकार हुन्छ। कति हाहाकार हुनेछ। बाबुले हुनेवाला विनाशको बारेमा भन्दै हुनुहुन्छ, बच्चे यो संसारमा धेरै हाहाकार हुनेछ, धेरै आपदमा मरिरहन्छन्। प्राकृतिक प्रकोपको पनि धेरै मद्दत हुन्छ, नत्र मानिसहरू धेरै रोगी दुखी हुन्छन्। बाबु भन्नुहुन्छ बच्चाहरू दुःखमा नपरिरहन्, त्यसैले प्राकृतिक प्रकोप पनि यति जोडले आउँछ जसले सबैलाई खतम गरिदिन्छ। बमहरू त केही होइनन्, प्राकृतिक प्रकोपले धेरै मद्दत गर्छ। हुन त आणविक बमहरूको द्वारा पनि धेरै मानवहरूको मृत्यु हुनेछ, तर त्यो पनि केही होइन। मानव निर्मित जो बमहरू छ त्यसले केही सङ्ख्यामा मात्रै मानवहरूलाई समाप्त गर्नेछ, तर सबैभन्दा धेरै प्रकृतिको प्रकोपले यो संसार परिवर्तन गर्नमा मद्दत गर्नेछ। भूकम्पमा धेरै खतम हुन्छन्, पानीको एक दुई विघ्न आयो यो खतम। समुद्रमा पनि अवश्य छाल उठ्छ, धरतीलाई निल्छ। बाबा भन्नुहुन्छ समुद्रमा धेरै ठुलो छाल आउँछ, पुरा धरतीलाई आफूभित्रै निल्दिन्छ। 100 फुट माथिसम्म पानीको छाल आयो भने के गर्छ? अब मानिसले के गर्न सक्छ त, जब प्रकृतिले नै यो दुनियाँलाई परिवर्तन गर्छ भने, हैन? समुद्रमा पनि अवश्य छाल उठ्छ, धरतीलाई निल्छ। 100 फुट माथिसम्म पानीको छाल आयो भने के गर्छ? यो हो हाहाकारको दृश्य। यस्तो दृश्य देख्नको लागि हिम्मत चाहिन्छ, मेहनत पनि गर्नु छ, निर्भय पनि बन्नु छ। तिमी बच्चाहरूमा अहंकार बिल्कुल हुनु हुँदैन। यी सबै रहस्यहरूलाई बुझेर शिव बाबाको याद गरी गरी आफूलाई निरअहंकारी बनाऊ, हिम्मतवाला बनाऊ, निर्भय बनाऊ। तर तिमी बच्चाहरूमा कुनै पनि प्रकारको अभिमान हुनु हुँदैन। देही अभिमानी बन। देही अभिमानी हुनेहरू धेरै मिठा हुन्छन्। जो आत्मा अभिमानी बन्दछ, जो निरन्तर बाबाको यादमा रहन्छ, त्यस्तो बच्चा धेरै मिठो हुन्छ, नम्र चित्त हुन्छ, शान्त चित्त हुन्छ, उदार चित्त हुन्छ। हैन, तिमी बच्चाहरूमा अहंकार हुनु हुँदैन। बाबा भन्नुहुन्छ म त हुँ निराकार र विचित्र, यहाँ आउँछु सेवा गर्नको लागि। हेर मेरो कति प्रशंसा गर्छन्। ज्ञानको सागर, शान्तिको सागर, आनन्दको सागर, प्रेम पवित्रताको सागर, यो सबै शिव बाबाको महिमा हो। त्यसैले बाबा भन्नुहुन्छ हेर मेरो कति प्रशंसा गर्छन्। फेरि भन्दछन् पतित दुनियाँमा आउनुहोस्। तिमीले निमन्त्रणा त धेरै राम्रो दिन्छौ, यसो पनि भन्दैनौ स्वर्गमा आएर सुख त हेर्नुहोस्। भन्दछन् हे पतित पावन, हामी पतित छौँ, हामीलाई पावन बनाउन आउनुहोस्। निमन्त्रणा हेर कस्तो छ, एकदम तमो प्रधान पतित दुनियाँ र फेरि पतित शरीरमा बोलाउँछन्। जब हामी आत्मा दुखी हुन्छौँ तब नै त भगवानलाई बोलाउँछौँ। सत्ययुग त्रेतायुगमा हामी सुखी हुँदा त भगवानलाई सम्झिन पनि सम्झिँदैनौँ। त्यसैले बाबाले भन्नुहुन्छ हेर त आत्मा पनि पतित, प्रकृति पनि पतित, यस्तो समयमा तिमीले मलाई बोलायौ।
धेरै राम्रो निमन्त्रणा दिन्छन् भारतवर्ष निवासीहरूले। ड्रामामा रहस्य नै यस्तो छ। यिनलाई पनि कहाँ थाहा थियो र यो मेरो धेरै जन्महरूको अन्त्यको जन्म हो। बाबाले प्रवेश गर्नुभएको छ, त्यसपछि बताउनुहुन्छ। ब्रह्मा बाबालाई नै कहाँ थाहा थियो र? जब शिव बाबाको प्रवेश थाहा भयो तब सबै रहस्य शिव बाबाले नै ब्रह्मा बाबालाई सम्झाउनु भयो। बाबाले हरेक कुराको रहस्य सम्झाउनु भएको छ। ब्रह्मा नै पत्नी बन्नु छ। शिव बाबाले भन्नुभयो, म यिनको शरीरमा प्रवेश गर्छु, यिनी मेरी पत्नी बन्दछिन्। बाबा आफैले भन्नुहुन्छ, मेरो यी पत्नी हुन्, म यिनमा प्रवेश गरेर यिनीद्वारा तिमीलाई आफ्नो बनाउँछु। हैन, म यो साधारण शरीर ब्रह्मामा प्रवेश गर्छु अनि उसको मुखबाट ज्ञान सुनाएर तिमी बच्चाहरूलाई आफ्नो बनाउँछु, धर्मपुत्र बनाउँछु। यी सच्चा सच्चा ठुली आमा भइन् र ती एडप्टेड आमा ठहरिन्। ब्रह्मा माना सबै ब्राह्मणहरूको माँ, उहाँ हुनुभयो ठुली आमा। फेरि उहाँको शरीर पुरुषको हुनाको कारण मम्मालाई बाबाले निमित्त बनाउनु भयो। तिमीले यिनीलाई माता पिता भन्न सक्छौ, शिव बाबालाई केवल फादर नै भनिन्छ। ब्रह्मा बाबालाई अलौकिक माता पिता दुईटै भन्न मिल्छ भने शिव बाबालाई पारलौकिक पिता मात्र भनिन्छ। यी हुन् ब्रह्मा बाबा। मम्मा गुप्त छिन्, ब्रह्मा आमा हुन्, तर तन पुरुषको छ, यिनले त सम्हाल्न सक्दैनन्, त्यसैले एडप्ट गरिएको छ बच्चीलाई, हैन। कर्तव्य आमाको भए पनि शरीर त पुरुषको छ, त्यसैले सबै माता कन्याहरूलाई सम्हाल्न त अप्ठ्यारो भयो। तसर्थ शिव बाबाले मम्मालाई आमाको स्थानमा हैन राख्नुभयो। नाम राखिएको छ मातेश्वरी। यिनी प्रमुख भइन्। ड्रामा अनुसार हुन् नै एक सरस्वती। ड्रामा अनुसार एक सरस्वती जगदम्बा मम्माले आमाको कर्तव्य पुरा गर्नुभयो, त्यसैले उहाँलाई मातेश्वरी भनियो। बाँकी दुर्गा, काली आदि सबै अनेक नाम हुन्। मात पिता त एक मात्रै हुन्छन् नि। तिमीहरू सबै हौ बच्चा। गायन पनि छ ब्रह्माकी छोरी सरस्वती। तिमी ब्रह्मा कुमार कुमारीहरू हौ नि। तिम्रा नाम धेरै छन्। यी सबै कुराहरू तिमीहरूमध्ये पनि नम्बरवारले बुझ्दछौ। पढाइमा पनि नम्बरवार त हुन्छन् नि, एक अर्कासँग मिल्दैन। यो राजधानी स्थापना भइरहेको छ। यो बनी बनाऊ ड्रामा हो। यसलाई विस्तारले बुझ्नु छ। धेरै पोइन्टहरू छन्। कानुन पढेपछि त्यसमा पनि नम्बरवार हुन्छन्। कुनै वकिलले त 2-3 लाख कमाउँछन्, कसैलाई त हेर कपडा पनि फाटेको लगाउँछन्। यसमा पनि यस्तै छ। जसरी वकिलहरू पनि अलग अलग हुन्छन्, कसैले धेरै कमाउँछ त कसैले हैन फाटेकै कपडा लगाउँछन्। त्यस्तै गरी बाबा भन्नुहुन्छ, हुन त तिमी सबै ब्रह्माका छोरा अनि छोरीहरू हौ, ब्रह्मा कुमार कुमारीहरू हौ, तर तिम्रो आफ्नो आफ्नो मेहनत, आफ्नो आफ्नो त्याग तपस्या सेवाबाट नम्बर लिन्छौ। कोही धेरै अगाडि जान्छौ त कोही फेरि धेरै पछाडि पनि रहन्छौ। त्यसैले बच्चाहरूलाई सम्झाइएको छ, यो अन्तर्राष्ट्रिय झमेला हो। अहिले तिमीले सम्झाउँछौ, सबै बेफिक्र रहनु छ। लडाइँ त अवश्य लाग्नु छ, कलियुग दुनियाँ जानु नै छ, जानको लागि लडाइँ लाग्नु नै छ। कलियुग दुनियाँ गए पश्चात सतयुग दुनियाँ आउनु नै छ। यो ड्रामामा पहिल्यैबाट भरिएको छ। तिमीले ढोल पिट्छौ, नयाँ दैवी राजधानी फेरि स्थापन भइरहेको छ। अनेक धर्महरूको विनाश हुन्छ। कति क्लियर छ। प्रजापिता ब्रह्माद्वारा यी प्रजा रचिन्छ। भन्नुहुन्छ, यो हो मेरो मुख वंशावली। तिमी मुख वंशावली ब्राह्मण हौ, उनीहरू कोख वंशावली ब्राह्मण हुन्। उनीहरू हुन् पुजारी। तिमी अहिले पूज्य बनिरहेका छौ। तिमीलाई थाहा छ हामी पूज्य देवता बनिरहेका छौँ। अहिले तिम्रो लाइटको ताज छैन। तिम्रो आत्मा पवित्र बनिसकेपछि यो शरीर छोडिदिन्छ। यस समयमा तिमीलाई लाइटको ताज दिन सकिँदैन, सुहाउँदैन, किनकि शरीर त पुरानो हो। यो पुरानो शरीरलाई लाइटको ताज दिन सकिँदैन। यस समयमा तिमी हौ गायन लायक। यस समयमा कसैको पनि आत्मा पवित्र छैन।
त्यसैले कसैको पनि यस समयमा लाइटको ताज हुन सक्दैन। लाइट सतयुगमा हुन्छ। यस समयमा हुन त हामी ब्राह्मण बच्चाहरू तपस्या गरिरहेका छौँ, बाबाको श्रीमत अनुसार आफ्नो भाग्य बनाइरहेका छौँ, तर पुराको पुरा आत्मा शुद्ध बनेको छैन, पुरानै शरीर छ। त्यसैले लाइटको ताज दिन मिल्दैन। दुई कला कम हुनेलाई पनि यो लाइट दिनु हुँदैन। त्यसैले सतयुगी देवात्माहरूलाई मात्र हैन लाइटको ताजधारी भनिन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, आफ्नो स्थिति यस्तो अचल र निर्भय बनाउनु छ जसबाट अन्तिम विनाशको दृश्यलाई देख्न सकियोस्। शिव बाबा भन्नुहुन्छ, तिम्रो आन्तरिक अवस्था यति दरिलो बनाऊ कि अन्तिम विनाशको दृश्यलाई पनि नडराइकन हेर्न सक्ने बना। देही अभिमानी बन्ने मेहनत गर्नु छ। निरन्तर आत्मस्मृतिमा रहने अभ्यास गर। देही अभिमानी बन्नेको मेहनत गर। दोस्रो पोइन्टमा नयाँ राजधानीमा उच्च पद पाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। पास भएर विजय मालाको दाना बन्नु छ। आजको वरदानमा सदा भगवान र भाग्यको स्मृतिमा रहने सर्वश्रेष्ठ भाग्यवान भव। सदा भगवान र भाग्यको स्मृतिमा रहने सर्वश्रेष्ठ भाग्यवान भव। विस्तारमा सङ्गम युगमा चैतन्य स्वरूपमा भगवानले बच्चाहरूको सेवा गरिरहनु भएको छ। भक्ति मार्गमा सबैले भगवानको सेवा गर्छन्, तर यहाँ चैतन्य ठाकुरहरूको सेवा स्वयं भगवानले गर्नुहुन्छ। अमृत बेला उठाउनुहुन्छ, भोग लगाउनुहुन्छ, सुताउनुहुन्छ। गीतका रेकर्डमा सुत्ने र बाबाको आदरले उठ्ने यस्ता लाडला वा सर्वश्रेष्ठ भाग्यवान तिमी ब्राह्मण हौ। यही भाग्यको खुसीमा सदा झुलिराख। केवल बाबाको लाडला बन, मायाको होइन। जो मायाको लाडला भन्दछन् उनीहरूले धेरै चञ्चलता देखाउँछ। बाबाको प्यारो बच्चा बन। बाबाले हामीलाई चैतन्य ठाकुर हौ तिमी बच्चाहरू भनेर पाल्न दिइरहनु भएको छ। अमृत बेला उठाउनुहुन्छ, हामीलाई खिलाउनुहुन्छ। निदाउने समयमा पनि बाबा साथमा हुनुहुन्छ, उठ्ने समयमा पनि बाबा साथमा हुनुहुन्छ। हर समय बाबाको साथ, सहयोग, प्यार, पालना सबै मिलिरहेको छ। यो तिम्रो धेरै ठुलो भाग्य हो। केवल बाबाको प्यारो बन, मायाको होइन। यदि मायाको लाडला बन्यौ भने त्यो बच्चा फेरि चञ्चल हुन्छ। स्लोगनमा आफ्नो हर्षित मुख चेहराबाट सर्वप्राप्तिहरूको अनुभूति गराउनु यही सच्चा सेवा हो। आफ्नो हँसिलो अनुहारले सम्पूर्ण शक्तिहरू प्राप्त भएको अनुभव अन्य मानव आत्मालाई गराउनु यो धेरै ठुलो सेवा, सच्चा सेवा हो। अव्यक्त इसारामा अशरीरी वा विदेह स्थितिको अभ्यास बढाऊ। अशरीरी वा विदेह स्थितिको अभ्यास बढाऊ। अशरीरी बन्नु अर्थात् आवाजभन्दा पर हुनु। शरीर छ भने आवाज हुन्छ, शरीरभन्दा पर भयो भने साइलेन्स हुन्छ। एक सेकेन्डमा सेवाको सङ्कल्पमा आयौ र एक सेकेन्डमा सङ्कल्पभन्दा परको स्वरूपमा स्थित भयौ। कार्यप्रति शारीरिक भानमा आयौ, फेरि सेकेन्डमा अशरीरी भयौ। यो ड्रिल पक्का भइसकेपछि मात्र सबै परिस्थितिहरूको सामना गर्न सक्छौ। हैन, अशरीरी बन्नुको अर्थ हुन्छ आवाजभन्दा पर। शरीर छ त आवाज छ, आत्मस्मृति छ त साइलेन्स छ। भर्खरै शरीर रूपी ड्रेस लगाएर शारीरिक कर्ममा आयौ, फेरि भर्खरै अशरीरी अवस्था भयौ। यस्तो अभ्यास गर्दा, यस्तो एक्सर्साइज गर्दा तिमी आत्माहरू परिस्थितिहरूलाई सामना गर्न सक्ने बन्दछौ। मुख्य सारमा थियो, मीठे बच्चे, तिमी यस रुहानी विश्वविद्यालयका विद्यार्थी हौ। तिम्रो काम हो सारा युनिभर्सलाई बाबाको सन्देश दिनु। हामी यस विद्यालयका विद्यार्थी हौँ। यो विद्यालयको शिक्षक हुनुहुन्छ परमात्मा, उहाँको सन्देश सबैलाई दिनु हामी ईश्वरीय विद्यार्थीहरूको कर्तव्य हो। अच्छा, ओम शान्ति।